नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आजको यो हाम्रो विशेष छलफलमा चाहिँ नि हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग एकदमै गहिरिएर जोडिएको छ।
आजको विषय साँच्ची नै एकदमै रोचक छ।
हो नि। आज हामी यो विश्व नृत्य दिवसको पृष्ठभूमि अनि यसको त्यो के अरे दार्शनिक र वैज्ञानिक पाटोको बारेमा अलि विस्तृत रूपमा खोतल्नेछौँ। मानिसको जीवनमा यसको बहुआयामिक महत्व के छ भनेर पनि बुझ्ने प्रयास गर्नेछौँ।
यो नृत्य वा नाच भनेको नि हामीले सामान्य रूपमा सोच्दाखेरि सधैँ एउटा कला मात्र हो जस्तो लाग्छ नि, होइन र? तर वास्तवमा हेर्ने हो भने यो त हाम्रा गहिरा मानवीय संवेदना र खुसीको अभिव्यक्ति पो हो त।
ए, भनेपछि यो केवल मनोरञ्जन वा मञ्चमा देखाइने प्रस्तुति मात्रै भएन?
एकदमै भएन नि। तपाईँ आफै विचार गर्नुहोस् न, मानिसले मात्र कहाँ हो र, ती प्राकृतिक रूपमै पनि मयूर अनि बाँदर जस्ता पशुपक्षीले पनि त खुसी हुँदा नाचेरै वा उफ्रिएरै आफ्नो उत्साह देखाउँछन् नि।
तानै पर्दैन।
सही कुरा।
तैपनि यसले सबैभन्दा गहिरो संवाद गर्छ, होइन त?
कति राम्रो कुरा गर्नुभयो। त्यही गहिरो संवाद र कलालाई सम्मान गर्न नै सन् 1982देखि विश्व नृत्य दिवस मनाउन थालिएको हो।
ए, 1982देखि? यो कसरी सुरु भयो त खासमा? यो त निकै पछि मात्रै सुरु भएको जस्तो लाग्यो मलाई।
हो, यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थाको नृत्य समितिले सुरु गरेको हो। खासमा ती आधुनिक ब्यालेका निर्माता हुनुहुन्थ्यो नि, जिन जर्जस नोभेरे।
अँ हजुर।
हो, उहाँकै जन्मदिनको अवसर पारेर यो दिवसको थालनी गरिएको हो। तर दिवस भर्खरै सुरु भए पनि यसको अभ्यास त मानव सभ्यता जत्तिकै पुरानो छ।
अँ, त्यो त हो। भगवानहरूको नृत्यदेखि लिएर हाम्रो दैनिक जीवनका महत्त्वपूर्ण संस्कारहरू जस्तै बिहे, व्रतबन्ध।
हो त नि, त्यस्ता उत्सवहरू त नाचगान बिना पूरा भएको मानिँदै मानिँदैनन्।
अनि अहिले आएर हेर्दाखेरि त Zumba, hip hop, brake dance, ballet अनि सालसा जस्ता कति धेरै आधुनिक शैलीहरू आइसके नि। यो त अहिले ठुलो पेसा नै बनिसक्यो।
यो अहिले रोजगारीको एकदमै राम्रो माध्यम बनेको छ। धेरैले यसलाई प्रशिक्षक र प्रस्तुतकर्ताको रूपमा अँगाल्नु भएको छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको नि यसको स्वास्थ्य लाभ पनि हो।
हो, आजकल त बिहान बिहान योग अभ्याससँगै मानिसहरूले नृत्यलाई पनि दिनचर्यामा समावेश गर्न थालेका छन्।
किनभने यसले हाम्रो हृदय र फोक्सोलाई एकदमै बलियो बनाउँछ। यो त सम्पूर्ण मांसपेशी र हड्डीहरूको लागि पनि एकदमै राम्रो कसरत हो।
त्यसो भए के हामीले नृत्यलाई केवल एउटा कला मात्र नभनेर मनोरञ्जनको आवरणमा लुकेको सबैभन्दा उत्कृष्ट र रमाइलो शारीरिक व्यायाम भन्न सक्छौँ त?
100% भन्न सक्छौँ। विज्ञानले नै के भन्छ भने नृत्य गर्दा हड्डीहरूमा साना साना दबाव पर्छन् र ती झन बाक्लो र बलिया हुन्छन्।
ए, शारीरिक रूपमा त्यति धेरै फाइदा गर्छ यसले?
गर्छ नि। अनि दिमागबाट एन्डोर्फिन जस्ता रसायनहरू निस्कन्छन्, जसले हामीलाई शारीरिक कसरतको साथसाथै मानसिक रूपमा पनि चरम खुसी दिन्छ।
आहा, कति राम्रो कुरा। शारीरिक र मानसिक दुवै हिसाबले यति धेरै फाइदाजनक कुरालाई त हाम्रो शिक्षा प्रणालीमै पनि जोडिनु पर्ने हो जस्तो लाग्छ मलाई।
हो, ठ्याक्कै। तपाईँले यो दिवसको मुख्य लक्ष्यले भन्नुभयो। विश्व नृत्य दिवस मनाउनुको मुख्य कारण पनि त्यही नै हो।
ए, भनेपछि जनचेतना जगाउने मात्रै होइन रहेछ यसको उद्देश्य।
जनचेतना त छँदैछ, तर संसारभरका सरकारहरूलाई आफ्नो शिक्षा प्रणालीमा नृत्यलाई पनि एउटा उचित स्थान प्रदान गर्न प्रेरित गर्नु यसको प्रमुख लक्ष्य हो।
एकदमै सही कुरा। साँच्ची नै, यदि नृत्य हाम्रो आधारभूत मानवीय अभिव्यक्ति र समग्र स्वास्थ्यको यति महत्त्वपूर्ण हिस्सा हो भने एउटा गहिरो प्रश्न उठ्छ यहाँनिर।
के होला त्यो?
आधुनिकताको नाममा वा व्यस्तताले गर्दा नृत्य गर्न छोडेको वा आफ्नो प्राकृतिक लय नाच्न बिर्सिएको समाजको शारीरिक र मानसिक अवस्था भविष्यमा कस्तो होला?
यो साँच्चै नै हामी सबैलाई सोच्न बाध्य बनाउने प्रश्न हो। हामीले हाम्रो त्यो आदिम र प्राकृतिक लयलाई कुनै पनि हालतमा गुमाउनु हुँदैन।
एकदमै। आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।